सम्पूर्ण साथीहरूलाई चाहिँ म मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुलाई चाहिँ म आज आफ्नो युट्युब च्यानल कसरी मोनिटाइज गर्दैछु म तपाईहरुलाई त्यो सेयर गर्न जाँदैछु। सर्वप्रथम त तपाई सम्पूर्ण सब्सक्राइबर अनि मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई, फ्यामिली युट्युब मेम्बरहरूलाई धन्यवाद दिन चाहन्छु। आज चाहिँ म आफ्नो युट्युब च्यानल मोनिटाइजेसन गराउन जाँदैछु। धेरै खुसी छु। म आफ्नो युट्युब च्यानललाई मोनिटाइजेसन गराएर के कसरी गर्ने र त्योमा के कस्ता रिक्वायरमेन्टहरू पुरा गर्नुपर्छ र के कति आफ्नो जो युट्युब च्यानलको फिचरहरू के कसरी इनेबल गर्ने म त तपाईँहरूलाई सिकाउने छु। कृपया ध्यान दिएर हेरिदिनु होला। यदि कुनै तपाईँहरूले पनि आफ्नो युट्युब च्यानल मोनिटाइजेसन गराउन चाहनुहुन्छ, यदि नयाँ क्रिएटर हुनुहुन्छ, तपाईँको युट्युब च्यानल मोनिटाइजेसन गराउन चाहनु भएको छ भने चाहिँ तपाईँहरूलाई केही टेवा पुग्न सक्छ। यो भिडियो कृपया पुरा हेरिदिनु होला है त। अब लागौँ फिचरहरू के कसरी इनेबल गर्ने। यदि तपाईँहरूकोमा भेरिफिकेसन भएको छ कि छैन, फिचरहरू चाहिँ इनेबल हुनुपर्छ। यदि इनेबल भएन भने तपाईँहरूलाई मोनिटाइजेसन गर्नको लागि अलिकति गाह्रो हुन्छ। सर्वप्रथम तपाईँले आफ्नो युट्युब च्यानलका फिचरहरू इनेबल गर्नुपर्छ, जो तिनवटा छ, म त्यो चाहिँ तपाईँहरूलाई सेयर गर्दैछु, हेरिदिनु होला। अब म तपाईँहरूलाई क्रोम ब्राउजर खोलेर सिकाउने छु कसरी चाहिँ इनेबल गर्ने भनेर। क्रोम ब्राउजर खोल्नु होला। त्योमा चाहिँ तपाईँले youtube studio.youtube.com भनेर सर्च गर्नु होला। त्यति गरिसकेपछि तपाईँहरूको चाहिँ यो इन्टरफेस खुल्छ र सिम्पल यहाँ तल तपाईँहरूलाई चाहिँ सेटिङ देख्न सक्नुहुन्छ, सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ चाहिँ च्यानलमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ यहाँ बेसिक इन्फो हुने छ, यो चाहिँ तपाईँहरूले ट्यागहरू राख्नुपर्छ। यिनीहरू त गर्नुभएको नै छ होला। एडभान्स सेटिङ यिनी पनि हेर्नु पर्दैन। फिचर इजी पर्छ। यहाँ गएर चाहिँ तपाईँहरूले यो तिनवटा नै तपाईँहरूले चाहिँ इनेबल गरेको हुनुपर्छ है। यदि इनेबल छैन भने तपाईँले मोनिटाइजेसन गर्न धेरै नै गाह्रो हुन्छ, गर्न सक्नुहुन्न। स्ट्यान्डर्ड फिचर यो पनि मेरो ऊ छ, अनेबल छ। त्यसपछि इन्टरमिडिएट फिचर यो पनि इनेबल छ र तल 3 नम्बरमा छ एडभान्स फिचर, यो चाहिँ अनिवार्य छ। त्यही भएर यसलाई चाहिँ तपाईँहरूले यसलाई इनेबल गर्नुहोला। तपाईँहरूले चाहिँ यो इनेबल गर्नको लागि तपाईँहरूले भिडियो भेरिफिकेसनबाट पनि इनेबल गर्न सक्नुहुन्छ। भ्यालिड आइडी, तपाईँहरूको पासपोर्ट, ड्राइभिङ लाइसेन्स के छ त्योबाट पनि गर्न सक्नुहुन्छ, नभए च्यानल हिस्ट्रीबाट पनि गर्न सक्नुहुन्छ। यदि यो खुलेको छ भने, तपाईँको इनेबल छ भने तपाईँहरूले सजिलै मोनिटाइजेसन गर्न सक्नुहुन्छ है त। अब लागौँ वाइटी स्टुडियोतर्फ, के कसरी अब मोनिटाइजेसन गर्ने म त्यो तरिका तपाईँहरूलाई सिकाउने छु, हेर्दै गर्नुहोला। अब लागौँ त वाइटी स्टुडियोतिर। म चाहिँ वाइटी स्टुडियो खोल्न चाहेँ। यहाँ चाहिँ मेरो फाइनली 1000 सब्सक्राइबर पुग्नेमा 1201 पुगिसकेको छ, क्राइटेरिया चाहिँ पुरा भइसकेको छ। अनि यता वाच टाइम पनि 4.2K पुगिसकेको छ। अब चाहिँ मैले अप्लाई गर्न सक्छु, किनभने यो युट्युब च्यानलको रिक्वायरमेन्ट चाहिँ 1000 सब्सक्राइबर पुऱ्याउनु पर्छ र 365 दिनमा चाहिँ 4000 वाच टाइम पुऱ्याउनु पर्छ। त्यही भएर मेरो चाहिँ सब पुरा भइसकेको छ। अब चाहिँ कसरी गराउने भनेर म तपाईँहरूलाई सिकाउन गइरहेको छु मेरो आफ्नै च्यानलबाट नै है। यदि नयाँ कोही हुनुहुन्छ, कसैले कसरी चाहिँ आफ्नो च्यानललाई मोनिटाइज गराउने भनेर सोध्दै हुनुहुन्छ भने तपाईँहरूको लागि सजिलो हुनसक्छ, केही सेवा पुग्न सक्छ है। अब जाउँ अनतिर। यहाँ चाहिँ तपाईँहरू के भनेपछि 4000 वाच टाइम पुगिसक्यो, 1000 सब्सक्राइबर पुगिसके भनेपछि अप्लाई now आउँछ। अप्लाई now आइसकेपछि अप्लाई नाउमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि फर्स्ट नम्बरमा चाहिँ रिभ्यू बेस्ड टर्म्स भन्छ। अब यसमा चाहिँ आफ्नो रिभ्यूहरू के के छ त्यो चाहिँ हेर्नुपर्छ, त्यो त्यति गाह्रो छैन। त्यसलाई चाहिँ सर हेरेर त्यसको नीति नियमहरू पढेर स्क्रोल डाउन गरेर तल एक्सेप्ट भनेर भनेको हुन्छ, त्यो गर्नु होला। त्यति भइसकेपछि खुलिहाल्छ। अब सेकेन्ड स्टेप छ, त्यो चाहिँ हेरौँ, साइन अप for AdSense for YouTube भनेर भनेको छ। म चाहिँ अप्लाई गर्न गइरहेको छु। योमा यदि तपाईसँग गुगल एडसेन्स अकाउन्ट छ भनेपछि फर्स्ट नम्बरमा क्लिक गरेर एड गर्न सक्नुहुन्छ। यदि छैन भने no I need to create one भनेको छ, त्योमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि नेक्स्ट गरिदिनु होला, केही टाइम ल्याउँछ। अनि त्यसपछि तपाईँको चाहिँ एडसेन्स फर युट्युब भनेको छ। अब यो चाहिँ तपाईँको your channel भनेर युआरएल पहिले आइहाल्छ। अनि दोस्रो नम्बरमा चाहिँ तपाईँको कन्ट्री भनेको छ,
भन त,
your billing country territory.
के भनेको कसैले नभनेको मान्छे नजर लागेको देखिन्छ भनेको के
अब यहाँ चाहिँ तपाईँले नेपाल भनेर सिलेक्ट गर्नुपर्छ, किनभने नेपालमा अहिले इलिजिबल भइसकेको छ युट्युब च्यानल के उसको लागि।
कहाँ
त्यही भएर तपाईँ चाहिँ यहाँ नेपाल भनेर सिलेक्ट गरिदिनु होला।
रोनीले कहाँ हाने फेसबुकतिर हो कि क्या हो?
यहाँ चाहिँ मिस्टेक नगर्नु होला, नेपाल नै गर्नु होला। यदि कुनै देशको भर्नुभयो भने पछाडि फेरि समस्या आउन सक्छ, त्यस कारणले गर्दाखेरि नेपाल नै गर्नु होला। यति भइसकेपछि तपाईँको चाहिँ
कोही छैन त?
Welcome to ads भनिसकेको छ। यहाँ तल केही टर्म्सहरू दिएको छ, टर्म्सहरू हेरिदिनु होला। अनि त्यसपछि I have read and accept the agreement गरिदिनु होला। त्यसपछि सेटअप अकाउन्टमा गरिदिनु होला। आफ्नो कन्ट्री अफ टेरिटरी नेपाल भनेर आफ्नो एड्रेस नेपाल भनेर आइसकेको छ, कन्टिन्यू गरिदिनु होला। त्यसपछि यहाँ तपाईँको आफ्नो च्यानलको युआरएल आउँछ, यसलाई सेटअप गरिदिनु होला। टाइम लिन्छ,
घरिघरि के गर्ने के गर्ने मनभित्रै भएको
प्रतीक्षा गर्नु होला। यहाँ चाहिँ अकाउन्ट टाइपमा कुनै पनि केही नगर्नु होला। यहाँ चाहिँ इन्डिभिजुअल भएको हुनाले इन्डिभिजुअल नै रहनिदिनु होला। अर्गनाइजेसनको छ भनेपछि अर्गनाइजेसन राख्नु होला, होइन भने इन्डिभिजुअलमै रहनिदिनु होला।
मन पराएको मान्छे
यहाँ नेम एन्ड एड्रेस भनेको छ, यहाँ चाहिँ च्यानलको नेम अटोमेटिक आइहाल्छ।
मन पराएको
यहाँ चाहिँ आफ्नो रियल नेम जे छ त्यही नै राखिदिनु होला। त्यसपछि एड्रेस लाइन 1 भनेको छ, यो चाहिँ टेम्पोररी तपाईँ कहाँ हुनुहुन्छ त्यहाँको चाहिँ टाइम फिट गर्न सक्नुहुन्छ।
मनभित्रै हुन्छ मन मन पराएको
सिम्पली म चाहिँ टेम्पोररी यहीँ नै भएको हुनाले दुई ठाउँमा यहीँ नै पेस्ट गर्न चाहेँ। त्यसपछि तल चाहिँ टाउन एन्ड सिटी भनेको छ, योमा चाहिँ तपाईँको ठाउँको नाम राखिदिनु होला, कुन जिल्लामा चाहिँ हो होइन, त्यो चाहिँ मेरो चाहिँ रोल्पा रह्यो। यो भर्दाखेरि चाहिँ तपाईँले सबै चिजहरू आफूले पहिले तयारी गरेको हुनुपर्छ।
नाटक नगर्ने लताक लताक
यदि छैन भने अलिकति भर्दाखेरि टाइम धेरै लिन्छ, गाह्रो हुन्छ। जस अब पोस्टल कोडमा चाहिँ यो गर्नु होला। यदि तपाईँले पहिले नै पोस्टल कोडहरू लिइसक्नु भएको छ भने त्यसले पेस्ट गरिदिनु होला। यदि छैन भने आफ्नो जिल्लाको पोस्टल कोड अफ रोल्पा भनेर जस्तै मैले गुगलमा सर्च गरेँ भनेपछि त्यो आइहाल्छ, जसरी पनि भेट्न सक्नुहुन्छ। जस्तै रोल्पाको पोस्टल कोड चाहिँ 20100 रहेको छ। त्यसपछि तल चाहिँ आफ्नो फोन नम्बर दिनु होला, आफ्नो इन्डिभिजुअल फोन नम्बर। यति कुरा सबै फिलअप भइसकेपछि तपाईँहरूले एकचोटि पूर्ण रिभ्यू गर्नुहोला, कुनै मिस्टेक गर्नु भएन।
भएको छैन ऊ चाहिँ
योमा चाहिँ जे छ त्यही नै रहनुपर्छ। यदि तपाईँहरूले कुनै मिस्टेक गर्नुभयो भने चाहिँ पछाडि समस्या आउन आउँछ होइन।
के भयो क्या त्यो ठुलो अनुहार मान्छे नै चिनिँदैन फेरि त्यो त्यो जति राम्रो अपडेट हुँदा त्यति नराम्रो भयो।
त्यस कारणले गर्दाखेरि एकचोटि सर रिभ्यू गर्नुहोला। यदि केही मिस्टेक भयो भने चाहिँ पछि तपाईँहरूलाई गाह्रो हुनसक्छ।
फोटोहरू अनि कस्तो
त्यही भएर सम्पूर्ण कुराहरू फिलअप गरिसकेपछि
नराम्रो पो देखिन्छ त भिडियो फोटोमा चाहिँ होइन।
त्यसपछि तपाईँले सबमिट गरिदिनु होला।
त्यही अब यस्तो हुँदाखेरि मैले अब फोटोहरू खिचेर हालौँ मैले सम्झना गर्ने साह्रै कमै छ
केही टाइम लिन्छ, हेरौँ है के हुन्छ। त्यसपछि तपाईँको के हुन्छ भनेपछि we are reviewing your information भनिरहेको छैन। त्यसले चाहिँ केही कुराहरू हेरिरहेको छ, हामीले फिलअप गरेको कुराहरू।
यस्तो यो बेला यस्तो थिएँ भनेर
अब हेर्नु यति भए 1 नम्बरको पनि डन भइसक्यो। 2 नम्बरको चाहिँ के भनिरहेको छ भने इन प्रोग्रेस। अब योमा चाहिँ जो हामीले फिलअप गरेको कुराहरू उसले हेरिरहेको छ होइन। अब जो युट्युबको टर्म्सहरू छ अब तिनीहरूले हेरेर के कस्तो छ तपाईँहरूको, यदि एउटा लिङ्कबाट एउटा इमेल आइडीबाट धेरै खोल्नु भएको छ कि यदि त्यो छ भने समस्या हुनसक्छ।
सम्झना खिचेर यसलाई फेसबुकमा राख्नुपर्छ रमाइलो सानो आमाहरूलाई पनि
यदि तपाईँ केही गराउनु भएको छैन, तपाईँको इमेल आइडीबाट पहिले कुनै आइडीहरू खोलेको छैन भने तपाईँहरूको चाहिँ केही दिनमा आइहाल्छ।
यस्तो त
अब त्यसपछि गेट रिभ्यू भनेर उ गरेको छ तल 3 नम्बरमा चाहिँ। अब के हुन्छ योदेखि पछाडि के हुन्छ म तपाईँहरूलाई जानकारी गराउने नै छु। हस् त, भिडियो कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला।
मेरो अझै है म कति अहिले पछौटो लागिरहेछ।
नयाँ युट्युबरहरूले चाहिँ यो कुरा सिक्न आवश्यक छ।
मेरो फोटोहरू मैले चाहिँ 2016मा खिचेको फोटोहरू सबै डिलिट गरेको 2018तिर होला, 18, 13, 18, 19, 2019तिर होला है, 2016तिर खिचेको फोटोहरू कति।
यदि केही कुराहरू नबुझेमा चाहिँ अब हेरिदिनु होला होइन। अब इमेल आइडीमा चाहिँ उताबाट तपाईँको जिमेलमा चाहिँ इमेल गर्छ, के हुन्छ म तपाईँहरूलाई जानकारी गराउने नै छु। हस्, भिडियो कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। अब चाहिँ 3 नम्बरको गेट रिभ्यू चाहिँ म तपाईँहरूकोमा पूर्ण रूपमा लिएर आउने नै छु। के हुन्छ म पनि सरप्राइज नै छु होइन। अब फर्स्ट टाइम मोनिटाइज गराउँदैछु मैले पनि, त्यही भएर अलिकति क्युरिसिटी छ, उत्सुकता छ। माया गरिदिनु होला भिडियोलाई, सबै माझ पुर्याइदिनु होला। यदि तपाईँ पनि नयाँ युट्युबर हुनुहुन्छ, मोनिटाइजेसन गराउन चाहनुहुन्छ भने यो भिडियो हेरेर के कसरी मोनिटाइजेसन गर्ने भनेर सिक्नुहोला। हस् त।